नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालमा माओवादी आन्दोलनका दुई दशकलाई हेर्ने हो भने पहिलो दशक संगठित, एकताबद्ध र मजबुत रूपमा अगाडि बढेको पाइन्छ भने दोस्रो दशकलाई अर्थात् शान्ति प्रक्रियामा आइसकेपछिको दशकलाई हेर्ने हो भने माओवादी आन्दोलन गुट, उपगुट, टुट, फुट र कुनै कुनै बेला जुट यस्ता अनेक रूपमा अघि बढेको पाइन्छ। यति बेला प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र जसले सरकारको नेतृत्व गरिरहेको छ भने अन्य माओवादीहरू यति बेला आन्दोलनका विभिन्न चरणमा छन्, विभिन्न रूपमा छन्। वास्तवमा माओवादी आन्दोलन नेपालमा जुन रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न नसकेको भन्ने खालको विश्लेषण छ भने अर्का थरीले माओवादी आन्दोलन जसरी अगाडि बढ्नु पर्थ्यो त्यसै गरी अगाडि बढिरहेको भनेका छन् र कतिपयले माओवादी अब विसर्जनतर्फ उन्मुख रहेको भनेर समेत टीका टिप्पणी गरिरहेका छन्। आजको कार्यक्रममा हामी नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष समेत रहनुभएका सीपी गजुरेलसँग विशेषतः माओवादी आन्दोलन र पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यो माओवादी आन्दोलन त एकदम छिन्न भिन्न नै भयो, होइन?
हजुर, यहाँले अघि भन्नुभयो जस्तै यो पछिल्लो चरणमा गएर माओवादी आन्दोलन चाहिँ विभाजित भयो, त्यो टुक्रा टुक्रामा विभाजित भयो र त्यो चाहिँ अहिले तुलनात्मक हिसाबले त त्यो एकदम कमजोर अवस्थामै छ। तर फेरि जस्तो तपाईँले भन्नुभयो जस्तै एउटा चाहिँ सत्ताको बागडोर सम्हालेर अब चाहिँ संविधान जारी गरियो, त्यसलाई अब लागू गरिन्छ भन्दै र फेरि भारतसँग लम्पसार पर्दै झुक्दै अब चाहिँ भारतकै ब्लकमा चाहिँ नेपाललाई चाहिँ अब लैजानेसम्म कसरतमा चाहिँ एउटा पक्ष पुगेको छ माओवादी केन्द्र भने अब अरू हामीहरू चाहिँ त्यसको विरुद्धमा आन्दोलनरत छौँ। त्यस हुनाले माओवादी आन्दोलन चाहिँ खालि विभाजित मात्रै भएको छैन कि दुईतिर ध्रुवीकृत पनि हुँदै गएको छ।
जुन मैले अघि सुरुमा पनि भने जस्तो पहिलो दशक एकताबद्ध देखिन्थ्यो, केही अपवादहरू छोडेर, केही छिटफुट घटनाहरू छोडेर, तर पछिल्लो दशकमा के भयो माओवादीलाई? जस्तो बेला बेलामा भनिन्छ बाह्य शक्तिको प्रभाव पनि हुन्छ यहाँको आन्तरिक राजनीतिमा भनेर, वास्तवमा केले यो विभाजन ल्याउनका लागि भूमिका खेल्यो?
यो धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो पहिलो दशक चाहिँ वास्तवमा त्यो आन्दोलनको क्रान्तिको दशक थियो, किन 10 वर्षसम्म जनयुद्ध भीषण तरिकाले अगाडि बढ्यो र त्यहाँ त्याग, बलिदान, उत्सर्ग अनि आफ्नो लक्ष्य प्राप्तिदेखि बाहेक हामीले केही पनि देखाएको थिएनौँ। हामी सबै कुरा त्यागेरै हामी हिँडेका थियौँ, होइन? तर जब जनयुद्ध एउटा चरणमा पुग्यो, त्यो चाहिँ अब निर्णायक बिन्दुमा जितिहाल्ने अवस्था त मा त पुगिसकेका थिएन, तर फेरि पनि त्यतैतिर चाहिँ उन्मुख भइरहेको थियो। र हाम्रो पार्टीको त्यतिखेरको विश्लेषण पनि के थियो भने जनयुद्धका 3 चरण मानिन्छन्। 3 चरणमध्ये पहिलो र दोस्रो चरण पार गरेर तेस्रो चरण रणनैतिक प्रत्याक्रमणमा पुग्यो भन्ने विश्लेषण हामी सबैले मिलेर गरेका थियौँ। भनेपछि हामी जित्ने चरणमा हामी पुगेका थियौँ। ठिक त्यही बेलामा चाहिँ नेतृत्वमा विचरण आयो। कसरी आयो भने जस्तो यहाँले भन्नुभयो, अब हाम्रो अगाडि दुईटा विकल्प रह्यो सबैको अगाडि, कि त क्रान्तिलाई पुरै जित्ने, जित्नको निम्ति ठुलो शक्तिका विरुद्ध लड्ने, त्यहाँ जतिसुकै त्याग बलिदान पनि जतिसुकै रगत पनि बग्न सक्ने भयो, होइन, त्यो एउटा भयो, त्यो पाटो भयो। अर्को पाटो के भयो भने अहिलेको विश्वमा चाहिँ साम्राज्यवादी बाह्य विस्तारवादी शक्तिहरूले पनि एउटा अर्को चाल पनि सँगसँगै चल्छन्। त्यो के भने यो माओवादी आन्दोलन जसको पछाडि दशौं लाख जनता छन्, त्यसलाई सिद्ध्याउँदा त ठुलै रगतको खोलो बग्छ, लाखौँ मान्छे मार्नुपर्छ। त्यो मार्दाखेरि त विश्वभरिमा चाहिँ बदनाम पनि हुन्छ, विश्वबाट जनस्तरबाट त्यसको चाहिँ प्रतिकार विरोध पनि हुन्छ। त्यो बाटोभन्दा सजिलो बाटो चाहिँ के भने त्यो आन्दोलनको नेतृत्व गरिरहेका नेताहरूलाई नै आफ्नो पक्षमा गराउन सकियो भने त्यो सबै प्रतिक्रान्ति उनीहरूबाटै गराउन सकियो भने चाहिँ अब न बदनाम होइन्छ।
जस्तो तपाईँहरू हुन्छ नि शान्ति प्रक्रियामा आउँदाखेरि त एक भएरै आउनु भएको थियो होइन, तर त्यो पछि यहाँहरू विभाजित हुनुभयो। जस्तो वैद्य नेतृत्वमा पार्टी विभाजन भयो, यहाँहरूले अलग्गै पार्टी घोषणा गर्नुभयो, तर त्यो पार्टीभित्रको एकता पनि जोगाइराख्न सक्नु भएन तपाईँहरूले। रामबहादुर थापा अहिले जुन माओवादी केन्द्रतिर लाग्नुभयो, विप्लव अगाडि नै छुटिएर अर्कातिर लाग्नुभयो र हामीलाई थाहा नभएका अरू कता कता जानुभयो, त्यो आफ्नो ठाउँमा होला, जोगाउन सक्नु भएन तपाईँहरूले पनि।
ठिक हो, त्यो हामी सबै चाहिँ एकमत भएर चाहिँ यो शान्ति प्रक्रियामा आएका पनि थिएनौँ। किनभने शान्ति प्रक्रियामा जाने भन्ने जुन चुनवाङ बैठकले जुन निर्णय उहाँहरूले गर्नुभयो र त्यसपछिका बैठकमा चाहिँ हामी 12 बुँदे सहमति गर्ने भन्ने जुन भयो, त्यसमा जस्तो किरणजी म त हामी भारतको जेलमै थियौँ, हामीलाई त्यो थाहा पनि भएन र त्यसको विरोध चाहिँ खुलेआम त भएन, कसैले नोट अफ डिसेन्ट लेखेको त देखिएन हामीले, किन पछि छुटेर आउँदाखेरि साथीहरूको के के मत रहेछ भनेर हेर्दा ठ्याक्कै भिन्न मत चाहिँ हाम्रो चाहिँ यसमा असहमति भनेको त देखिएन, तर त्यहाँ असन्तोषहरू चाहिँ देखियो र हाम्रो त्यसमा चाहिँ सुरुमा त सबै कुराहरू चाहिँ बुझिएन पनि होइन। र फेरि क्रान्तिको दौरानमा के हुन्छ भने युद्धमा पनि वार्ता चाहिँ हुन्छ, फेरि वार्तामै जानु गलत त हुँदैन सिद्धान्त त, किन्तु वार्ता गर्ने मिल्दैन, मिलेदेखि त्यहाँ अब क्रान्तिलाई अगाडि बढाउने आधारहरू झन् बलियो भयो भने त्यसलाई मानेर जाने कुरा पनि हुन्छ होइन। क्रान्तिका आधार कमजोर पार्ने वार्तालाई हामीले नमान्ने कुरा पनि आउँछ। त्यो वार्ता र क्रान्ति त सँगसँगै अगाडि बढ्ने कुरा हो। त्यसकारण वार्ता हुने भयो भन्ने बित्तिकै त्यो गलतै भयो भन्ने कुरा त भएन। तर पछिल्लो चरणमा आएर के देखियो भने वार्ताको नाममा यो क्रान्तिलाई विसर्जन गर्ने चालबाजी रहेछ भन्ने कुरा चाहिँ प्रष्ट बुझियो। र त्यो हामीले बुझेको पनि कताबाट भने यो प्रचण्डजीसँग बाबुरामजीहरूसँग नजिकै भएका पत्रकारहरूले यसलाई उद्घाटित गरिदिनु भयो र अब भारतको चाहिँ एसडी मुनिले पनि उद्घाटित गरिदिनु भयो त्यो कुरा। त्यसबाट के प्रश्न भयो भने यो शान्ति प्रक्रियामा जाने क्रान्तिलाई पूर्णता दिनको निम्ति होइन रहेछ, यसलाई विसर्जन गर्नको निम्ति विदेशी साम्राज्यवादी विस्तारवादीहरू र देशभित्रका चाहिँ प्रतिक्रान्तिकारीहरूसँग मिलेर क्रान्तिलाई सिद्ध्याउने त्यसको निम्ति चाहिँ यो शान्ति प्रक्रियामा गइएको रहेछ भन्ने कुरा चाहिँ पछि प्रष्ट भयो। र हामीले फेरि पनि त्यो कोर्सलाई सच्याउने कोसिस गऱ्यौँ भित्रै बसेर, किन पार्टी नफुटाउँ सकेसम्म, यत्रो मेहनतबाट दशौं हजारको रगतले बनेको पार्टी किन फुटाउने, हामी सकेसम्म लैजाउँ भनेर कोसिस गरियो। तर चाहिँ के देखियो भने खास गरी प्रचण्डजी चाहिँ त्यो बाटोमा जान उहाँ चाहिँ प्रतिबद्धै देखिनुभयो, त्यहाँबाट दायाँ बायाँ उहाँ लाग्ने जस्तो देखिएन। त्यसलाई क्रान्तिलाई जसरी पनि विसर्जनै गराउने त्यसमा चाहिँ उहाँ असाध्यै उद्धत देखिनुभयो र कुनै पनि निर्णय गरे पनि त्यसलाई लागू नगर्ने, निर्णय पनि हुन नदिने होइन। 6 वर्षसम्म हामीले भित्र रहेर चाहिँ सङ्घर्ष गर्दा पनि अब हुँदैन, अब यसले प्रतिक्रान्तिको साधन बन्ने भयो यो पार्टी भन्ने कुरा प्रष्ट भइसकेपछि अनि हामी चाहिँ अलग भएर हामीले विद्रोह गऱ्यौँ। ठिक हो, त्यसपछि पनि हामीले पार्टी बचाउन सकेनौँ। किन सकेनौँ भने जुन कारणले गर्दाखेरि प्रचण्डजीहरूलाई पहिले फुट्नु हो, पछि पनि अब प्रचण्ड र बाबुरामलाई एक त ठुल्ठुला शक्तिहरूले चाहिँ प्रचण्ड र बाबुराम आइसकेपछि सबै ठिक भइहाल्छ भन्ने ठानेका थिए, तर एउटा ठुलो शक्ति त फेरि बाहिरै भयो, फेरि क्रान्तिको झन्डा उठाउँछु भनेर गयो। अनि फेरि उनीहरूले के भने है फेरि उनीहरूलाई लिएर पनि भएन, अब त्यहाँभित्र फेरि चाहिँ खेल्नु पर्यो, त्यसलाई त शक्तिशाली हुन दिनु भएन भन्ने फेरि चाहिँ त्यो खेल त्यहाँभित्र सुरु भइहाल्यो र विविध तरिकाहरूबाट फेरि पार्टीलाई दुई पटक फुटाउने काम पनि भयो। त्यो पनि भएकै कुरा हो।
त्यसमा जसरी यहाँले भन्नुभयो प्रचण्ड एक किसिमले सोचिन चाहनु भएन या सक्नु भएन, त्यो कारणले पार्टी विभाजन भयो भनेर। जस्तो रामबहादुर थापा बादल, विप्लव जो यहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूको आरोप के छ भने तपाईँहरू जो नेतृत्वमा हुनुहुन्थ्यो तपाईँहरू सोचिन सक्नु भएन, जान्नु भएन र अन्तत यो माओवादी आन्दोलनलाई सखा पार्नतिर तपाईँहरू चाहिँ लाग्नुभयो भनेर बादलले यहाँहरूको पार्टी छोड्दा छोड्दै त्यो आरोप पनि लगाउनु भएको छ, विप्लवले पनि त्यही भन्नुभएको छ।
अब त्यहाँ हामीसँग अलग हुँदा चाहिँ उहाँहरूले त्यसो भन्नुभएको होइन, किनभने राजनीतिक वैचारिक आधार नभइकन त कोही पार्टीबाट फुटेर जाँदैन। विप्लवजीको भनाइ के थियो भने त्यतिखेर अब तुरुन्तै फेरि चाहिँ जनयुद्ध सुरु गरिहाल्नुपर्छ, सुरु गरेपछि विकास हुन्छ। पहिले पनि कहाँ धेरै थियो र थोरैबाट धेरै भएको विकास भएको हो। अहिले पनि हुन्छ, गइहाल्नुपर्छ भन्ने थियो। हामीले चाहिँ त्यो देखेनौँ, परिस्थिति चेन्ज भएको छ होइन। अहिले हामीले गएर चाहिँ हामीले हतियार उठाइदिँदैन, त्यो पहिलेको जस्तो हुँदैन। पहिलेको भिन्नै परिस्थितिमा त्यो विकास भएको थियो, अहिले त्यो सम्भव छैन भन्यौँ। त्यहाँ हाम्रो मतभेद भयो र उहाँले राम्रैसँग हात मिलाएरै ल मलाई चाहिँ गर्न दिनुहोस् दाइ, मलाई त्यही लागेको छ भनेर उहाँ हिँड्नुभयो र उहाँले आफ्नो ढङ्गले अब के के गरिरहनु भएको छ, अब त्यो कतिपय थाहा पनि भइसकेको छ हामी सबैलाई। अब बादलजीको चाहिँ कुरा के हो भने त्यो अलि भिन्न प्रकारको हो। बादलजीले यहाँ आएर पनि प्रचण्ड बाबुरामहरूलाई त लाल गद्दारै भनेको हो नि। उहाँले यो शब्दावली क्वाइन गरे कि बादलजी हो लाल गद्दार भन्ने। लाल गद्दार भनेकैहरूसँग गएर मिल्नु कि लाल गद्दारहरू सच्चिएर लाल मात्रै भएको देख्नु पर्यो उहाँले, त्यो त छैन, सच्चिएको छैन। झन् व्रत चाहिँ बिग्रिँदै बिग्रिँदै त्यो चाहिँ एउटा पतनको बाटोतिर गइरहेछ भने सच्चिँदै नसच्चिकन अझ बिग्रिँदै गएकोलाई फेरि चाहिँ नेतृत्व यही हो यसैले गर्छ भनेर जानु भनेको चाहिँ के हो भने त्यो चाहिँ उहाँमा आफैमा आएको चाहिँ ठुलो भड्काव हो र त्यो पतनको दिशातिर उहाँहरू जानु हो। र उहाँले लाल गद्दारहरूलाई चाहिँ महान क्रान्तिकारी देख्न पुग्नुभयो होइन। त्यसकारण चाहिँ उहाँहरूले हामीलाई भनेको के हो भने अब हाम्रो भविष्य यहाँ देखिएन भन्नु हो। किनभने क्रान्ति गर्ने भनेर फुटियो, क्रान्ति भइहालेन, मुख्य कुरा त्यो हो। किन
एक हिसाबले भन्ने हो भने जस्तो उहाँहरूले विप्लव या बादल उहाँहरूले जुन खालको जे भन्नुभयो यहाँहरूलाई आरोप भनौँ यथार्थ जे होला त्यो आफ्नो पाटो छ। यहाँहरू अलिकति हुन्छ नि निर्णय गर्न सक्नु भएन अरे। जस्तो अब जस्तो विप्लवले युद्ध भनेर भन्नुभयो, यहाँहरू त्यता पनि जान नसक्ने, अनि बादल जसले अहिले माओवादी केन्द्रको जुन लाइनमा उहाँ त्यतातिर जानुभयो त्यता पनि जान नसक्ने, यता न उताको त्यो ढुलमुले चालमा यहाँहरू रहिरहनु भयो अरे। र अहिले तपाईँहरूको जस्तो रणनीति हुन्छ नि एउटा योजना, अब कहाँ जाने अब के गर्ने भन्ने खालको त्यो योजना, ठोस योजना पनि छैन भन्छन् अरूहरू पनि।
अब यो सबै मान्छेहरूले धेरैले देखिराखेका पनि छैनन्, किन हामीले ठुलो एउटा उथलपुथल ल्याउन पनि सकेनौँ। युद्ध गर्ने भनेर पहिले जनयुद्ध जस्तो त्यस्तो सेना पनि बनाउन सकेनौँ, यो कुरा त सही हो। तर कुरा के हो त भने त्यो हाम्रो चाहनाले मात्रै हुने कुरा थिएन। त्यो जनयुद्धको बारेमा धेरै मान्छेलाई के लाग्छ भने यो जनयुद्ध भनेको 2-4 दिनमा चाहिँ सुरु गरिदिइहालेको विषय होला भन्ने लाग्छ। त्यो जनयुद्धको तयारी गर्न त हामीलाई त 10 वर्ष 15 वर्ष लागेको हो नि होइन। त्यो तयारी गर्नेको सुरुदेखि नै म छु होइन, हाम्रो किरणजी हुनुहुन्छ, हामी त 10-15 वर्षदेखि लगातार त्यसको तयारी गर्दै गर्दै गएर बल्ल 52 साल फागुन 1 गते त्यो तयारी पुग्यो अब भन्ने भएपछि हामीले त्यो घोषणा गरेको हो। त्यही पनि घोषणा गरेनौँ, त्यही राति मात्रै पर्चामा हामीले त्यो कुरो लेखेर हामीले जनयुद्ध सुरु गरेको हो होइन। त्यसकारण त्यसलाई त अहिले त जनयुद्ध त ध्वस्त भइसक्यो नि त। जनयुद्धको नेतृत्व गरेको नेतृत्व पङ्क्तिले नै त्यसलाई ध्वस्त बनाइसक्यो, विश्वासघात गरिसक्यो, धोका दिइसक्यो। अब बाहिरी प्रतिक्रियावादी शक्ति साम्राज्यवाद त्यो त छँदैछ, त्यो त उनको ड्युटी नै हो। जसले त्यसको नेतृत्व गरेको थियो त्यो नै ध्वस्त गर्नको लागेर त्यसलाई ध्वस्त पारेको अवस्थामा अब अहिले फेरि कहाँ चाहिँ जनयुद्ध हुन्छ, कसरी क्रान्ति हुन्छ? फेरि त्यसले एउटा तयारीको समय त लिन्छ लिन्छ।
क्रान्ति हुँदैन, जनयुद्ध हुँदैन र त्यसको आवश्यकता पनि छैन अहिले।
होइन, त्यो कुरा होइन। त्यो अहिले हामीले चाहने बित्तिकै त्यो क्रान्ति भइहाल्दैन, त्यसलाई लामो समयको तयारी फेरि आवश्यक हुन गयो क्या। इतिहास चाहिँ उही रूपमा त दोहोरिँदैन, तर भयो के भने गरियो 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 त्यो ध्वस्त भयो। ध्वस्त भएपछि त अब के गर्ने त? अब ध्वस्त भयो भनेर चिन्ता गरेर रोएर पिर गरेर बसेर त हुँदैन राजनीतिमा। फेरि त अब हाम्रा गल्ती कमजोरी के हुन्, परिस्थिति के हो भनेर फेरि मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। हामी अहिले त्यही परिस्थितिबाट अगाडि बढेका छौँ। यसलाई
के गर्दै हुनुहुन्छ? जस्तो मान्छेले भने जस्तो न हाँसको चाल न बकुलाको चाल भने जस्तो यहाँहरू अब के गर्दै हुनुहुन्छ, के गर्ने अब?
हो ठिक हो, ठिक हो, हो अब हो। अब पहिला पनि हामीलाई चाहिँ त्यही नै भनिन्थ्यो, किनभने त्यतिखेर एउटा झापा लाइन थियो, एउटा अर्को मनमोहनजीहरूको लाइन थियो। एकचोटि चुनावमा जान्थे उनीहरू, हतियार गर्नुपर्छ भनेर एकचोटि झापामा चाहिँ ओलीजीहरू सबै हिँडेकै हुन् नि त। हामीलाई के भनिन्थ्यो भने यो कतै न कतैको न उता झापातिर जान्छन् न यता मनमोहनतिर जान्छन्, पुष्पलालजीहरूतिर जान्छन्, यही भनिन्थ्यो हामीलाई। र यो जहिले पनि क्रान्तिकारीहरूलाई दुईटा एक्सट्रिमले यो चाहिँ भन्छन् जहिले पनि भन्छन् यो। र यो नदेखिँदासम्म चाहिँ मान्छेलाई यो भनाइले चाहिँ भ्रम पनि पार्छ फेरि, किनभने फिल्डमा त देखिया छैन नि। हामीले सेना पनि निर्माण गरेका छैनौँ, जनयुद्ध जस्तो अहिले चौकी थाना कब्जा गर्दै हामी हिँड्या पनि छैनौँ।
गर्ने एक किसिमले भन्यो भने गर्ने केही सक्नु भएको छैन।
हो, अहिले हामीले गरेको देखिया छैन, गर्न सकेका छैनौँ पनि।
त्यति बेला जति बेला संविधान सभाको चुनाव बहिष्कार मात्रै होइन बिथोल्ने भनेर भन्दा न त्यो बिथोल्न सक्नुभयो न त्यो यता अरू केही नै देखियो होइन।
भन्ने गऱ्यौँ, हो ठिक हो। त्यसकारण चाहिँ अब मान्छेलाई त्यसले चाहिँ देखिया हुँदैन होइन, सबैले देखेपछि पत्याउने हुन्छ होइन, अरूले त त्यही हो, जनताले पनि त्यो तयारीको कुरालाई कसैले देख्दैन। अहिले हामीले के ठान्छौँ भने ठुलो तयारी नभइकन अहिले हामीले क्रान्ति नेपालमा गर्न सक्दैनौँ। अहिले नेपालको क्रान्तिको चरित्र बदलिया छ, किनभने त्यो बेलामा 52 सालमा के थियो भने सानो शक्तिले सुरु गरिदिएर त्यसलाई विस्तार गर्ने सम्भावना थियो। सानो शक्ति पनि बचेर होइन छापामार युद्ध सञ्चालन गरेर टिकेर बस्ने सम्भावना थियो। जस्तो उदाहरणको लागि भन्नुहोस्, हामी त लामो समयसम्म यहीँभित्रै चाहिँ अब हाम्रो टाउकामा हाम्रो इनाम घोषणा भइरहँदा पनि हामी यतैतिर घुमिरहन्थ्यौँ, किनभने हाम्रो चाहिँ सरकारसँग फोटो पनि थिएन। मेरो फोटो निकालेको थियो, त्यो मै चिन्दैन थिएँ, कहिले एसएलसी दिँदाको फोटो थियो 21 सालको। भनेपछि हामी कहिलेकाहीँ पुलिस बसेकै चाहिँ त्यो बसमा चाहिँ गाडी चढेर सँगसँगै हिँड्थ्यौँ। त्यो तरिकाले हामी अगाडि बढ्न काम गर्न सक्थ्यौँ नि त। अहिले चाहिँ के छ त भने नेपाली समाज धेरै खुला भइसकेको छ। तपाईँ गाउँ गाउँमा तपाईँको मोबाइलहरू छन्, अहिले सञ्चार व्यवस्थाहरू धेरै चाहिँ तगडा भइसकेको छ। अनि के छ भने यातायातको धेरै सुविधा छ होइन, आर्थिक विकास पनि अर्कै ढङ्गले भइसकेको छ। यहाँ तपाईँ चाहेर नचाहेर अलिकति चाहिँ पुँजीवादीकरण पनि भएकै छ। अहिले धेरै मान्छे रेमिट्यान्स विदेशमा गएका छन्। यी सारा चाहिँ परिवर्तनलाई नहेरिकन हामी 52 सालकै जस्तो एक ठाउँबाट सुरु गरिदिउँ र
भनेपछि यहाँहरू अहिले हेर्ने काममा मात्रै हुनुहुन्छ।
होइन, हेर्ने काममा होइन, हामी यो सबै विश्लेषण गरेर के भनिरहेका छौँ भने अब क्रान्ति त आवश्यक पर्छै, नत्र भने त्यो हामीलाई कसले लगेर चाहिँ प्लेटमा राखेर लु तपाईँलाई सत्ता लिनुहोस् भनेर कसले दिन्छ र, त्यो इतिहासमा त्यस्तो हुँदैन। लड्नु त पर्छ पर्छ, क्रान्ति त गर्नुपर्छ, तर अहिले नै त्यसरी 52 सालको जस्तो चाहिँ जनयुद्ध सुरु गरेर होइन केही ठाउँमा हामीले चाहिँ कब्जा गरेर त्यहाँबाट विस्तार गर्ने भन्ने त्यस्तो चाहिँ अहिले हुँदैन। त्यसका हो अहिले चाहिँ हामीले भनेको अब लामो तयारी भनेको नेपाली जनतालाई पहिले त राजनीतिक वैचारिक रूपले चाहिँ त्यसको निम्ति तयार गर्नु पर्यो।
अब कस्तो खालको क्रान्ति त?
यसको निम्ति एउटा वैचारिक प्रचार प्रसारहरू होइन, शान्तिपूर्ण आन्दोलन होइन, जनताका समस्यालाई लिएर चाहिँ हामीले सङ्घर्ष गरेर जनतालाई आफ्नो उसमा लिने, प्रभावमा लिने, नयाँ परिस्थिति के के चेन्ज भयो भन्ने कुरा जनतालाई बुझाउने र अहिले शान्तिपूर्ण आन्दोलनको तरिका गर्दै गर्दै जनतालाई आफ्नो पक्षमा लिएर त्यसको तयारी गरेर मात्रै हामी चाहिँ त्यस्तो प्रकारको चाहिँ
जनतालाई आफ्नो पक्षमा लिँदै त्यो खालको तयारी गर्ने भनेर यहाँले भनिरहँदा हुन्छ नि, मैले अघि नै पनि भने आफ्नै पार्टीभित्र भएका मान्छेहरूलाई त बुझाउन सक्नु भएन र उहाँहरू छोडेर जानुभयो भने कहिले बुझाउनुहुन्छ तपाईँहरूले, के गर्नुहुन्छ?
होइन। त्यहाँ हाम्रो पार्टीभित्र भएका चाहिँ उहाँहरूलाई नबुझेको होइन, बुझेर जानुभयो उहाँहरू। बादलजीहरू नबुझ्ने मान्छे होइन, बुझेरै जानुभयो। किन बुझेर जानुभयो भने यो लामो बाटो भयो, तयारी, अब जिन्दगी जान आँटिहाल्यो, अब त सरकारमा जाउँ होइन, मन्त्री सन्त्री बनौँ, अब त्यहाँ अलिअलि अब भविष्यको लागि पनि अब चाहिँ केही पनि भएन भनेदेखि त भविष्यको सेक्युरिटी पनि केही पनि भएन, अलि त चाहियो होइन, धन दौलत पनि अलिअलि त चाहियो। अब कमसेकम उहाँहरूले जानेरै जानुभएको यो बाटो कसले हो, कुन बाटो हो त भन्दाखेरि यो चाहिँ प्रचण्डजीले लिएको बाटो हो। किनभने उहाँ त पद र पैसा भनेपछि त उहाँ हुरुक्क हुनुहुन्छ र अब उहाँले त्यो बाटो छोड्दै छोड्नुहुन्न, त्यसकारण त्यो बाटो जाँदा चाहिँ कल्याण हुने भयो। यो बाटो के हो भने अब फेरि अर्को तयारी गर्ने, त्यो तयारी गर्दा गर्दै अब यो चाहिँ जिन्दगी बित्ने भयो भनेर वास्तवमा चाहिँ उहाँहरू त्यो कारणले गर्दाखेरि बुझेरै जानुभएको, नबुझेर जानुभयो।
अहिले यहाँहरूको पार्टी जुन छ नेकपा क्रान्तिकारी माओवादी, यो अस्तित्व रक्षाको सङ्कटमा छ भन्ने कुराहरू पनि छन्।
अब
साह्रै हो, जस्तो यहाँहरूले पनि केही दिन अगाडि जस्तो मिडियाले पनि वास्ता गरेन भनेर त्यो खालको गुनासो पनि गर्नुभएको थियो।
अस्तित्व रक्षाकै ठाउँमा त हामी छैनौँ वास्तवमा। किनभने किन हामी छैनौँ भने शक्तिको हिसाबले त अहिले हामी देखिने, किनभने बहिष्कार गरिसकेपछि अब कति सिट छ संसदमा भनेर पनि हुने कुरा भएन, संसदमा जिरो हुने कुरा भइहाल्यो, भागै नलिएपछि कति सिट हुने। त्यहाँबाट चाहिँ त्यो नाप्दाखेरि पनि हामी त्यहाँ देखिने भएनौँ।
अब बाहिर आन्दोलन ठुलो तुफान चाहिँ एउटा ऐतिहासिक अर्को राष्ट्रिय आन्दोलन जस्तो उठाउन पनि सकेका छैनौँ हामीले। त्यो हेर्दाखेरि हामी कमजोर शक्ति छौँ भन्ने कुरा त बुझ्न सकिने कुरा हो, तर यो अस्तित्वमै छैन भन्ने चाहिँ होइन। किन अस्तित्वमा छैन भने जस्तो यहाँको मिडिया तपाईँलाई थाहा छ नि त, क्रान्तिकारी माओवादीको लाइन यो हो, यसले यो चाहेको छ, गर्न नसके पनि यो कुरा चाहेको छ भने नेपाली जनताले एकदम राम्ररी बुझेको छ। हामी जहाँ जान्छौँ जनताले त्यो बुझेको कुरा गर्छ। तपाईँहरूले यो चाहेको हो तर गर्न सक्नु भएन भन्छन्, कुरा त एकदम ठिक हो नि। हामीले चाहेको त यो हो, वास्तवमा गर्न नसकेको हो। त्यसकारण जब हाम्रो विचारको राजनीतिको अस्तित्व छ, सङ्गठनको अस्तित्व छ भने त्यो अस्तित्वको सङ्कटमा त हामी छैनौँ। तर एउटा कुरा के सत्य हो भने हामी हाबी चाहिँ भएको छैनौँ।
यो राजनीतिक आन्दोलन क्रान्ति यो सुन्दा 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 जनता एक किसिमले वाक्क दिक्क पनि भइसके कि, जस्तो भनौँ न राणा शासन गयो, पञ्चायत गयो, राज संस्था गयो, अब जान के बाँकी छ, अब कहिलेसम्म यो क्रान्ति भनिरहने, कहिलेसम्म आन्दोलन भनिरहने, यहाँहरूले चाहेको चाहिँ के?
ठिक हो, अहिले हामीले जनयुद्ध सुरु गर्दाखेरि राजतन्त्र सँगसँगै राजतन्त्र फालिसकेपछि हामीले गणतन्त्र जुन ल्याउँछौँ त्यो नै जनगणतन्त्र हुनेछ भन्ने हामीलाई त्यो मान्यताले हामीले सुरु गर्यौँ कि त्यो नै नौलो जनवादी व्यवस्था त्यही नै हुन्छ। किनभने हाम्रो पार्टीको नेतृत्वमा त्यो क्रान्ति हुन्छ, हामीले क्रान्ति सफल पारिसकेपछि नयाँ जनवादी व्यवस्था स्थापना गर्छौँ भन्ने हाम्रो सिधा सिधी त्यही थियो नि त। त्यही कुरो जनतामा पनि हामीले लगाएका थियौँ, जनताले त्यही बुझेरै साथ दिएको हो। तर भइदियो के त भने हामीले राजतन्त्र त फालियो, त्यो जनगणतन्त्र भन्ने कता हरायो कता हरायो, त्यो एजेन्डै चाहिँ अब जसले नेतृत्व गरिरहेको छ त्यसैले छोडिदियो। अहिले के भयो भने लोकतान्त्रिक गणतन्त्रतिर गयो। अब लोकतान्त्रिक गणतन्त्र भनेको त र उही संसदीय व्यवस्था फर्क्यो। पहिले राजतन्त्रात्मक एउटा संसदीय व्यवस्था थियो, अहिले गणतन्त्रात्मक, यति भयो। हाम्रो हिसाबले भन्नुहुन्छ भने गणतन्त्र र राजतन्त्र भनेको चाहिँ त्यो नेपालको हकमा त 240 वर्षदेखि चलिआएको हुनाले ठुलै कुरा हो। तर कैयौँ देशमा राजतन्त्र कस्तो भएको छ भने त्यो सानै आन्दोलनले पनि त्यो धराशायी भएको छ। कैयौँ देशमा त त्यसलाई साम्राज्यवादले पनि ध्वस्त पारिदियो। जस्तो भन्नुहोस् इन्डियामा त राजा रजौटा थुप्रो थिए नि, राजाहरू थिए, त्यो राजाहरूलाई त्यहाँका जनताले सिद्ध्याउनु परेन, अङ्ग्रेजले सिद्ध्याइदियो, राजै रहेन। किनभने त्यो राजा रहन्जेलसम्म उसको साम्राज्य चाहिँ त्यहाँ विस्तार हुन नदिने भयो, अनि अङ्ग्रेजले त्यसलाई समाप्त पार्थ्यो। इन्डियामा त अब गणतन्त्र त अङ्ग्रेजले ल्याइदियो एक प्रकारले भन्ने हो भने, भनेपछि गणतन्त्र यसरी पनि आउँछ। त्यसो हुनाले गणतन्त्र भन्ने बित्तिकै त्यो चाहिँ अब यो हाम्रै उपलब्धि हो, जसरी यहाँ अहिले व्याख्या गरिन्छ नि। अब यहाँ के व्याख्या गरिरहेको छ भने अनौठो लाग्छ, यहाँ मिडियाले पनि बुझेर हो नबुझेर त्यही भन्दाखेरि यो संविधान सभा भनेको चाहिँ 7 सालदेखिको एजेन्डा हो। 7 सालदेखिको पुरा भयो, संविधान सभाले संविधान बनाएपछि पुरा भयो। किन नेपाली जनताले संविधान सभाबाट संविधान बनाउन चाहेथे, संविधान सभाबाटै बन्यो भनेपछि जनताको इच्छा पुरा भयो भनेर भन्छ। त्यो वास्तवमा होइन, यो एकदम गलत कुरा हो। जनताको इच्छा पुरा भयो कि समाजमा के चाहिँ परिवर्तन देखियो? केही पनि देखिएन। त्यो राजतन्त्र अन्त्य हुने बित्तिकै जनताको इच्छा पुरा भयो। संविधान सभा त जुन काम गर्नुपर्ने थियो त्यो काम उल्टो काम गर्नको निम्ति संविधान सभाको प्रयोग भयो।
होइन, जस्तो जनताका इच्छा कुरा गर्ने हो भनेदेखि जनताको इच्छा भनेको त्यो राजनीति यो एउटा पाटो र आर्थिक समृद्धि, आफ्नो जीवनस्तर माथि उठाउने कुरा हो। यसका लागि त आर्थिक गतिविधिहरू अगाडि बढाउनु पर्यो होइन। सधैँ यो आन्दोलन क्रान्ति यो भनेर मात्रै जनतालाई वास्तवमा यो चाहना छैन नि।
ठिक हो, ठिक हो, एकदम। किनभने हरेक क्रान्तिको उद्देश्य जनतालाई समृद्धि दिने नै हुन्छ। जनतालाई झन् गरिब बनाउने, झन् दुःख दिने त क्रान्ति नै हुँदैन। त्यस्तो क्रान्ति त जनताले धिक्कार गरिहाल्छ नि। तर कुरा के हो भने सही राजनीतिक व्यवस्थाको नेतृत्व बिना आर्थिक विकास सम्भव हुँदैन। हामीले देख्यौँ नि पञ्चायत कालमा त विकासकै नारा थियो नि। अब राजाहरूले त सबभन्दा बढ्ता विकासको नारा त राजाले दिएका थिए, महेन्द्रले त्यही भनेर पञ्चायतलाई ल्यायो नि त। यो बहुदलले असाध्यै चाहिँ हैरान पार्ने भयो, विकासै गर्न दिने, यसले पार्टी भनेका छन्, झन्डा लिएर हिँडेका छन्, कतिवटा पार्टी बनाउने, यो छोडिदिउँ, यो विकास मात्रै गरौँ भनेर भनेका थिए। वीरेन्द्रको पालामा त अब गीतै बजाउने गरेका थियो, विकासको मूल फुटाउँ भन्ने। खोइ त विकासको मूल पनि फुटेन, विकास पनि आएन।
अब यो
कुरा के हो त भने सही राजनीतिक व्यवस्थाको नेतृत्व बिना विकास हुँदैन। हामीले त्यसकारण फेरि विकासलाई रोक्नुपर्छ भन्ने त हाम्रो धारणा होइन नि। त्यो विकास त हुन्छै हुन्छ, किन उत्पादक शक्तिको विकास त कसैले रोकेरै रोकिँदैन।
त्यो उत्पादक शक्ति विकास भइसकेपछि त त्यो उत्पादन सम्बन्धमा नै विकास हुन्छ। देशमा विकास त सामान्य ढङ्गले त हुन्छ, तर द्रुत गतिले विकास गर्नको निम्ति के चाहिन्छ त भने देशमा भएका सारा साधन स्रोत चाहिँ जनताको निम्ति, राष्ट्रको निम्ति प्रयोग गर्नु पर्यो नि। त्यो प्रयोग गर्ने व्यवस्था चाहिन्छ। खोइ अहिलेको यो व्यवस्थाले प्रयोगै गर्न सक्दैन, अर्कालाई दिन्छ। ल अब अर्को चाहिँ नि यहाँ कुनै भारतको एउटा GMR कम्पनीलाई चाहिँ एउटा कर्णाली चाहिँ जिम्मा लगाइदिएपछि वाह यही हो विकास भन्छ, यही यसरी विकास हुन्छ क्या।
अब अर्को प्रसङ्ग, जस्तो यहाँ देशभक्त जनगणतान्त्रिक मोर्चाको अध्यक्ष पनि हुनुहुन्छ, यहाँले जुन आफ्नो विचारहरू सार्वजनिक गरिरहनु भएको छ, अब देशभक्तहरूको एक ठाउँमा हुनुपर्छ भनेर, कस्तो खालको देशभक्त? देशको माया त सबैलाई छ, सबै देशकै भक्त हुन्, कसलाई चाहिँ इङ्गित गर्नुभयो, को को एक हुनु पर्यो?
अब सामान्य रूपले चाहिँ अब म देशप्रति म गद्दारी गर्छु भनेर कसैले नि भन्दैन, त्यो भन्न मिल्दै मिल्दैन। त्यो भन्यो भने त त्यो सडकमा हिँड्न लायक पनि हुँदैन, त्यो कसैले नि भन्दैन। म पनि देशभक्त हुँ भन्छ, तर देशको चाहिँ राष्ट्रिय स्वाधीनताको तिलाञ्जली दिने, त्यो राष्ट्रिय स्वाधीनता चाहिँ अर्कालाई बेचिदिने, अनि देशका जति पनि चाहिँ प्रकृतिले दिएका यस्ता राम्रा राम्रा कुराहरू छन् त्यो अर्कैलाई दिने, त्यो बेच्ने अर्कैलाई, अनि विदेशीको दलाली गरेर सत्तामा पुग्ने, उनीहरूले सत्तामा पुर्याइदिएपछि सत्तामा गएर चलखेल गर्ने, अनि त्यहाँबाट कमाउने, यो तत्त्व जुन हो यो यही नै हो देश विरोधी राष्ट्रघाती तत्त्व हो त्यो। त्यसको विरोधी जुन जनताहरू हुन् तिनी देशभक्तहरू हुन्।
जस्तो यो देशभक्तहरू एक हुनुपर्छ भन्ने सवालमा जस्तो राप्रपा नेपालले पनि त्यो भनिराखेको छ, यहाँहरूबीच त्यो खालको मोर्चाको सम्भावना छ?
होइन, राप्रपासँग चाहिँ छैन, किनभने उहाँहरूको देशभक्तिको परिभाषा अलि बेग्लै खालको छ। उहाँहरूले देशभक्तिलाई कहाँ लगेर जोड्नुहुन्छ भने हिन्दू धर्ममा लगेर जोडिदिनुहुन्छ। यो धर्म निरपेक्षता खारिज गर्नु यही हो देशभक्तिको बाधक भन्नुहुन्छ। अब भयो उल्टो कुरा। त्यसकारण चाहिँ फेरि राजतन्त्र, आखिर त्यो घुमाइ फिराइ के हो भने राजतन्त्र ल्याउने कुरा हो। राजतन्त्र ल्याउँदा चाहिँ फेरि देशको चाहिँ यो बच्छ भन्ने कुरा त होइन। राजतन्त्रकै बेलामा धेरै कुराहरू गुमाउनु परेको छ हामीले।
जस्तो तपाईँहरूको आँखाले हुन्छ नि, अब जस्तो कङ्ग्रेसलाई यहाँहरूले भनेको जस्तो देशभक्त देख्दैन होला, जस्तो नेकपा माओवादी केन्द्र प्रचण्ड नेतृत्वको माओवादीलाई यहाँहरूले देख्नु नै भएको छैन त्यो खालको देशभक्त, एमालेलाई देख्नु भएको छैन होला।
केन्द्र।
को पार्टी बीच एकता त्यो मोर्चाको कुरा गरिरहनु भएको छ यहाँहरू?
अब हामीले मोर्चाको कुरा गरेको चाहिँ के अन्य पार्टीहरू छन् जो सासाना पार्टीहरू छन्, साना पार्टीहरू छन् जसले देश वास्तवमा तिनीहरू देशभक्त छन्, उनीहरू चाहिँ यो 25 बुँदे चाहिँ राष्ट्रघाती छ भनिरहेका छन् होइन, जुन चाहिँ अपर कर्णाली दियो त्यसको विरोध गरिरहेका छन्, आफ्नो क्षमताले भएका छन् विरोध गरेका छन् होइन। अब उनको धेरै क्षमता त छैन, ती चाहिँ देशभक्तहरू हुन्। तिनीहरूसँग हाम्रो पार्टीगत मोर्चा हुनसक्छ। अन्य देशहरूमा अन्य पार्टीमा देशभक्त छैनन् भन्ने कुरा होइन, देशभक्त छन् है, तर तिनीहरू चाहिँ पार्टीको नेतृत्व चाहिँ देशभक्त छैन, तिनीलाई गाह्रो भइरहेछ। पार्टीको नेतृत्वले यो ठिक भएन पनि भनिहाल्छन्, भन्छन् कहिलेकाहीँ, तर तिनीहरू त्यहाँ टिक्न पनि सक्दैनन्। त्यसकारण हरेक पार्टीमा जो देशभक्तहरू छन् ती र जनता, न्युट्रल जनतै धेरै छ नि नेपालमा। न्युट्रल जनता चाहिँ हामीले एकता अझ बढी गर्ने भनेको चाहिँ यो जनता हो। जनता असाध्यै देशभक्त छ। हामी हरेक ठाउँमा चाहिँ देशभक्त चाहिँ।
यहाँसँगको कुराकानीको अन्त्यमा छ, अन्त्यमा यहाँसँग सोधेँ, यहाँहरूले अस्ति अब चुनाव हुँदाखेरि भाग लिने भन्ने खालको त्यस्तो कुरा पनि के आएको थियो क्यारे, के हो?
अब यो चाहिँ के हो भने यो देशभक्त जनगणतान्त्रिक मोर्चा भनेर हामीले जो गठन गर्यौँ, यो चाहिँ यसको दुईटा काम। एउटा चाहिँ जनताका दैनिक समस्यालाई लिएर जनतासँगै बसेर चाहिँ आन्दोलनहरू उठाउने, त्यसकारण यो सङ्घर्षको साधन पनि हो। अर्को यो सत्ताको साधन पनि हो। अब सत्ताको साधन भनिरहँदाखेरि सत्ताको एउटा प्यारललमा हामीहरू चाहिँ काम गर्छौँ जहाँ पनि। अब जहाँसम्म निर्वाचनको कुरा हो, अहिले निर्वाचनको बारेमा हामीले कुनै निर्णय ल्याएको छैन। किन ल्याएको छैन भने निर्वाचन हुने नै ठेगान छैन, किन निर्वाचन भन्ने हुने जुन बेला होला। अब छोरो पाउनु कहिले कहिले कन्दनी बाट्ने अहिले भनेर यहाँ यत्र यत्र कन्दनी बाटेर मान्छेहरू हिँड्न थालेका छन्। अहिले त्यो हुने ठेगानै छैन। भोलि यदि निर्वाचनै हुने भएछ भने त्यो बेला निर्वाचनमा भाग लिनुपर्ने आवश्यकता भएछ भने एउटा ठुलो भ्रम हाम्रो विषयमा के छ भने हामीले संविधान सभा नम्बर 2 न्यायाधीशको नेतृत्वमा भएको संविधान प्रायोजित संविधान सभालाई बहिष्कार गरेका हौँ। यसको अर्थ हामी सधैँभरि बहिष्कारै बहिष्कार गर्छौँ भन्ने कुरा नि होइन, त्यस्तो भ्रम पनि छ। त्यसकारण चुनावलाई हामीले कार्यनीति मान्छौँ। त्यो चुनावमा जानु पर्यो भनेदेखि चाहिँ हाम्रो यो देशभक्त जनक्रान्तिकारी मोर्चा चुनावमा दर्ता हुन्छ, हामी चुनावलाई उपयोग गर्न जान्छौँ। पार्टी चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी चाहिँ चुनाव आयोगमा दर्ता हुँदैन।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।